नरेश कता होला? अहिलेसम्म किन नआएको? के गर्दैछ? अहिलेसम्म वेट गर्दा गर्दा दिक्क लागिसक्यो। कतिखेर आउँछ होला? अब त आउनु पर्ने, सायद केही काममा बिजी भएर होला।
ओहो रूपा आइसकेको तिमी? कति म त आउँदा आउँदै बाटोमा ढिला भइगयो कि।
कति ढिलो गरेको? म त वेट गर्दा गर्दा दिक्क लागेर घर हिँड्न लागेँ।
तिम्रो घर गएको भने तिमी घर देखिहालेको थिएँ, म हिँडिदिन्थेँ। तिम्रो घर नचिनेर कन्साक टाढा हो र।
हामीले बिहे गर्ने कहिले त?
बिहे गर्न त हुन्छ नि हेर, अब के गर्नु, बिहे मात्र गरेर नहुने। अब बिहे गरौँ भने आफूसँग जागिर छैन, के गर्ने, के गरेर कमाएर खाने,
त्यसको लागि किन चिन्ता गरेको? बिहेपछि खोजे भइहाल्यो नि जागिरहरू। अनि यो समाजले यो हामी यसरी भेटेको देख्यो भने के भन्छ सोच न।
होइन बुढी, नरेश कहाँ जान्छ आजभोलि? घरमा देख्दिनँ।
आज पनि बाहिरै, हिजो पनि बाहिरै, अस्ति पनि बाहिरै। बाहुनको छोरा हो, इज्जतमा बस्ने होइन, नाखै काट्ला जस्तो छ त्यसले त।
होइन, गर्न खोजे के हो यसले? न एउटा जागिर खोजेर काम गर्छ न केही गर्छ। के गर्ने होला बुढी? ल उपाय सिक
बुढा अब त्यसलाई बिहे गरिदिउँ।
भन्ने बित्तिकै केटी पनि पाउनु पर्यो नि फेरि गर्नलाई।
मैले त्यो पारी घरमा त्यो पर्मिला भन्ने केटी हेरिसक्यो, त्यो पनि बाहुनको छोरी हो, हामी पनि बाहुन हो, जातपात पनि मिल्छ सबै। भोलि पर्सि सानो जातको केटी ल्यायो भने हाम्रो त इज्जतै गएन भनेको।
हो नि, हुन त
जस्तो जे भयो नि अब म पारीतिर जान्छु, एक दिन कुराकानी मिलाएर आउँछु। छोरालाई पनि एक वचन सोध्न पर्यो है।
केटी गतिलो छ, खानदानको छ भने कुरो चलाउँदा हुन्छ। एकचोटि नरेश आओस्, उसँग सोध्न पर्यो के छ विचार उसको पनि।
अब छोरालाई मैले सम्झाउँदा नराम्रो हुन्छ हेर बुढा, तिमी आफै सम्झाउ। अनि त्यो पर्मिला अनि ठुलो जातकै हो, हाम्रै जातको हो, बाहुन हो, मिल्छ पनि।
के दुःखको मात्र कुरा गरिरहनु कि। अलिक कहिलेकाहीँ त यसो माया फेरिमा त खुसीको कुरा पनि गर्नुपर्छ क्या। तिमी पनि खालि
मलाई त एउटा कुराको डर लागिरहेछ।
के कुराको?
म सानो जातको, तिमी ठुलो जातको। यदि तिम्रो घर फ्यामिलीले थाहा पायो भने हामीलाई अलग गर्ने त होइनन्।
ए दाँत लाटी त्यस्तो कुरामा नि, यत्रो यत्रो कुरामा नि डर लाएर डर मान्नु हुन्छ? म छँदैछु नि, टेन्सन नलिनु। त्यस्तो जब घर परिवारको के चिन्ता लिएर तिमी घर परिवारसँग माया लाग्यो कि मसँग लाग्यो? तिमीले घर परिवारसँग दिन काट्ने कि मसँग? तिमीलाई कुनै पनि अप्ठ्यारो पायो भने म भगाएर लैहाल्छु, अरू कुरो जे जस्तो भयो नि छोडिदियो खालि भनी।
ल जाम भित्र हिँड।
आमा, ए आमा, बा,
होइन हौ, कहाँ गएर आइसौ?
यसो गाउँतिर घुम्न गएको थिएँ, अनि खाना पाक्यो?
बाबु अझै त कता जान्छस्? न मम्मीलाई सघाउ, न आमालाई सघाउँछस्, न पढेर बस्छस्, न जागिर खोज्छस्, जागिरमा लागेर ललाएर काम गर्छस्, सधैँ टोलभरि बिग्रिएर हिँडेर हुन्छ। त्यो गर्न खोजेको के हो?
होइन म पारी गाउँतिर खेल्न गएको थिएँ साथीहरूसँग, कहाँ गएको छु र?
कसो घुम्ने, के हो घुम्ने भनेको?
घुम्ने ए साथीसँगै भेटेँ।
जहिले पनि पारी गाउँ मात्रै गयो भन्छ यो त। कति पारी गाउँ जाउँछ, हिजो पनि अस्ति पनि आज पनि, कति जान सक्यो पारी गाउँ? होइन बुढा, कतै हाम्रो इज्जत फ्याल्ने काम त गरेको छैन नि।
छैन आजसम्म गरे
होइन, मलाई त त्यस्तै शङ्का लागिरहेको छ हेर है।
नगर है बाबु, गर्न नि हुँदैन यो कुरा त।
छैन आजसम्म, गर्दा पनि गर्दिनँ।
घरमा बसेर आमालाई सघाउनु, पढ्नु, होइन कतै जागिर सागिरको बन्दोबस्त गर्नु, यत्तिको हल्दारे भइसकिस्।
ए बुढा, अघि मैले कुरा तँलाई भन्ने होइन भने
अब भन भन नि त नि, यहीँ छु नजिकै, बिहे गर्ने कुरो आएको छ है, बिहे गरिदिने सुरसारमा छौँ।
अहिले बिहे गर्ने मन छैन मलाई, म बिहे गर्न मन छैन,
त्यस्तो नभन् बाबु, अहिले नगरेर कहिले गर्ने?
होइन,
बुढा भएपछि गर्ने?
अहिले गर्न मन छैन
अब उमेर पनि ढल्किँदै गइसकेको छ बाबु।
पारी गाउँमा पर्मिला भन्ने हाम्रै जातको केटी छ, बाहुनी हो। अब बिहे गर।
मलाई, बिहे गर्न मन छैन।
कहिले गर्ने त? बुढा भएपछि गर्ने त बिहे
के छ त विचार उसो भए? ल भन, बिहे नगर्ने के छ विचार? कि बाहिर कतै छ?
छ।
छ भने भन्। यसपालि त अब झन् राम्रो हो, यसपालि जसरी नै बुहारी त भित्राउनेकै हुने हो
ल छ भने त राम्रै हो नि है, झनै राम्रो हो नि। ल यसो गर न त नि, त्यो बाउको नाम के हो, ठाउँ कता हो, के हो, कस्तो हो, त्यो डिटेल भन त नि, हामीले चिनेको छौँ कि होइन, पुरै हो नि त
न, हामीले चिनेका छौँ कि होइन?
अब तपाईँको यी त्यो बस्ने भनेको यहाँबाट लगभग 5 घन्टा हिँडेर लाग्छ।
नि।
अब गाडी साडी केही जाँदैन। त्यसको बाउको नाम चाहिँ खोइ गाउँतिर यसो थाहा भएको दलबहादुर परियार भन्ने सुन्थेँ।
थुक्क मरैछस्, तलै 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 गर्नुसम्म गरिहालेछ नि, नाकै काटेछ यसले तिम्रो।
तिमीलाई त मैले त भनेकै थिएँ नि, हाम्रो त इज्जतै फाल्यो, नाखै काटेर फाल्यो यसले त।
होइन के गरेँ मैले?
जे गर्नु गर्यो अब तैँले।
बाहुन मान्छे भएर कतै तल्लो जातसँग तैँले बिहे गर्नुहुन्छ?
हेर बुढा, अब 2-3 वर्ष विदेशमा बस्छ, त्यो सानो जात केटीलाई पनि बिर्सिन्छ, पैसा पनि कमाउँछ, आएपछि बिर्सिहाल्छ नि त्यो केटीलाई।
जान्छ त विदेश?
मलाई त यसो विचार गर्दाखेरि त विदेश जाउँ जाउँ जस्तो लाग्यो, विदेश गएर कमाएर आयो अनि बिहे।
किन टोलाएको बाबु?
हुन्छ म विदेश जान्छु। यो कुरा कसरी घर भनौँ, नभनौँ पनि के गर्नु? रूपालाई भगाएर लैजाउँ भने नि पैसा छैन, जागिर छैन, सहरतिर लैजाउँ भने नि के गर्ने होला? विदेश जाउँ भने नि तिमी कसरी छोडेर जाने रूपालाई? बाबाआमालाई के भन्ने? भएन, एकचोटि रूपालाई भेट्न जानु पर्यो। किन किन आजकल त खान मन नै लाग्दैन, हेर बस्नु मन लाग्दैन, के गरौँ के गरौँ भइरहेको छैन।
किन के भएको छ र?
ए के भयो विदेश जान जा भन्न थाल्यो नि घरतिर, पासपोर्ट सासपोर्ट बनाइदिइसक्यो।
तिमीलाई भनेको लाग्दैन? अस्ति नै मैले भनेको होइन नजाऊ भनेर।
हो जान त हुन्थ्यो नि, अब के गर्नु यहाँ बसेर हेर, त्यही यार्सा गुम्बाको भर हो, बाबाले त्यही एउटा यार्सा गुम्बा दिन्छन् त्यही हो भर, के गर्ने
तिमी विदेश गएपछि म चाहिँ यहाँ कसलाई हेरेर बस्ने? अस्ति नै मैले तिमीलाई भनेको होइन नजाऊ भनेर।
अब के गर्ने? घरमा पासपोर्ट बनाएर लिएर आइदिइसकेँ, भिसा के उहाँ अप्लाई गरिरहेछन् रे, कुन दिन भिसा आउँछ हेर थाहा छैन।
जे मन लाग्छ त्यही गर, केही पनि भन्दिनँ।
यहाँ बसेर पनि के गर्नु अब, भोलि गएर हाम्रो पनि छोराछोरी हुन्छ, यसो खुवाउनु पऱ्यो, लाउनु पऱ्यो, रमाउनु पऱ्यो, नकमाई कसरी रमाउने भन नि तिमी आफै।
हो तिमीले भनेको कुरा ठिकै हो, हामीले अन्तर्जाति माया लगाइरहेको छ, तर तिमी जाऊ राम्रोसँग कमाइ गर, तर कहिले नबिर्स, फोन गर्दै गर। तिम्रो घर फ्यामिलीबाट त्यस्तो टर्चर आइरहेछ भने जाऊ, तर मलाई चाहिँ नबिर्स। भोलि बिहान हाम्रो बच्चा होलान्, उनीहरूलाई पढाउन लेखाउन पैसा नै चाहिन्छ र अलि नकमाएपछि त्यतिखेर हामीसँग कहाँबाट हुन्छ?
यस्तै हो, टेन्सन नलिऊ रूपा, अब घरतिर गएर एकचोटि सोध्छु के भन्छन्, मानेनन् भने पिर नगरी बस्नु, म फोन गरिहाल्छु होइन, राम्रोसँग बस्नु। ल अब जाउँ है त अहिलेलाई।
ल बाबु राम्रोसँग जा, राम्रोसँग काम गर, फोन गर, फेरि त्यो केटीलाई चाहिँ नगर्ने फोन।
बाबु हेरे त्यतातिर चाहिँ ध्यान नदिनु, त्यो तल्लो जातको मान्छेसित सङ्गत गर्नुहुन्न। तल्लो जात भने हाम्रो बाहुन समुदायमा सुहाउँदैन, तुच्छ व्यवहार गर्छन्। विदेश जानु, राम्रोसँग काम गर्नु, महिना महिनामा खर्च पठाउनु है, एकदम घर व्यवहारिक बुझ्नु। बाहुन समुदायमा हुर्केको छोरा अब समाजले पनि तुच्छ व्यवहार गर्छन् विदेश है।
घर व्यवहार राम्रोसँग चलाएर बस्नु, आराम गरेर बस्नु।
अब टिका लगाइदिनु हुन्थ्यो, जेठो परिहालेको छ है, के अन्त अब।
ल ल बा, ल है, लागेको है।
ल ल बाबु ल, राम्रोसँग जानु है।
ल आमा नमस्ते।
एउटा छोरा थियो त्यो पनि गइहाल्यो। हिँड बुढा भित्र।
ल जानु ल। बुढी
हजुर
अब छोरो विदेश गएको पनि 2-3 महिना भइसक्यो, यार्सा गुम्बा टिप्न जानु पऱ्यो म त। अब छोरो विदेश गएको 2-3 महिना भइसक्यो, पैसा पठाउने छाँटकाट पनि छैन।
अब पठाएन त के गर्ने?
अब जान्छु, घरमा पैसाको पनि आवश्यक परिरहेको छ।
ल ल राम्रोसँग जानु नि त, झोला लाने होइन र?
झोला किन लानु पऱ्यो? झोला अब धेरै पाउने होइन, 1-2 पाउ पाउँछ, फेरि झोला लिएर गएर पनि काम छैन। पुलिसको चेकिङ बिबिकी छ हेर, पुलिसले समात्यो भने अर्को लफडामा परिन्छ, खोरतिर जाकिने कि हो कि फेरि।
ल ल राम्रोसँग जानु है।
ल ल राम्रोसँग बस है त।
ल।
बुढा गएको पनि एक हप्ता भइसक्यो। पहिला त 2-3 दिनमा कल गरेर भनिहाल्थ्यो, यार्सा गुम्बा भेटिसक्यो भनेर आइ पनि हाल्नुहुन्थ्यो। उफ, अहिले त कति टाइम लाग्यो, फोन पनि गरेको छैन।
ओए त छोरा, यहाँ को लडेर मरेछ? यसो गुम्बा खोज्न आएको थियो क्या हो?
बा जाम जाम जाम
ल जाम जाम जाम। अझै मरे नि क्या हो छोरा? लो र पचम धर्म हुन्छ, लैजाम।
जाम, हुन्छ बा जाम।
लु लु बाबु, कहाँबाट यो नानी आएको रहेछ? ल जडी बिसुतिर ल्याउ जाऊ त, म यहाँ लगाइदिन्छु।
हुन्छ बा, हुन्छ।
त्यसो यस्तो बिरामी छ जस्तो छ, घरमा कति खोजेको होला, यहाँ अलपत्र परेको छ, नानीलाई त बर्बादै भयो नि ले। कति साह्रो बिरामी भएछ ल। बाबु छोरा कता गयो यो ठाकु? यो ठाकुले कति बेर गरेको लो?
आए बा, आए।
लु लु लिएर आऊ यहाँ,
आउनु बा।
तपाईँले एकछिनमा निको हुन्छ। ठाकु ठाकु ल अलि होस आयो बल्ल। अनि ठाकु कताबाट आएको आफू?
म गोर्खाबाट आएको हजुर, गोर्खाबाट त्यो एर्साकोमा टिप्नु भनेर आएको। छोरो मोरो विदेश गएको 2-3 वर्ष भइसक्यो, खै पैसा पठाउने अत्तो पत्तो न फोन छ न केही छ, अत्तो पत्तो छैन। मै बुढो भने पनि अब एर्साकोमा टिपेर भने नि घर चलाउनु पर्यो भनेर आएको यहाँ त्यति टाढादेखि। बिच बाटामा के भयो केही थाहा भएन, यसरी लडिएछ।
बाबु छोरा
हजुर।
लु लु खाना बनाऊ त, अलिक छिटो गर है।
हुन्छ बा, हुन्छ बा, गएँ म।
लु
घर जानुपर्ने अब
होइन होइन यतै बस आज, किन जानु पर्यो, बाटोमा रिङ्गटा लाग्न सक्छ।
होइन होइन, मेरो घरमा बुढी मात्र छ, के गरेर होला।
होइन होइन आज बस्ने भोलि गयो हुन्छ, अलिक ठिक भएपछि।
तपाईँ त मेरो लागि भगवानै भएर आउनु भएको रहेछ। तपाईँले मलाई यहाँ ल्याएर नलिएर आउनु भएको भए मेरो घर परिवारको हालत के हुन्थ्यो? म त बर्बादै भइसकेको रहेछु। तपाईँले त मलाई बचाउनु भयो हजुर, धेरै धेरै धन्यवाद छ है।
यस्तो हात जोड्नु पर्दैन, यो मेरो कर्तव्य हो,
होइन होइन, कर्तव्य भनेर मलाई लज्जित नगराउनुहोस् न।
यो त हामीले गर्नुपर्छ। लु ठाकु खाना पाकिसक्यो होला, अब जाऊँ भान्सातिर।
हुन्छ नि त, जाऊँ ल जाऊँ।
लु उठ,
बा, बा, खाना पाकिसक्यो, आउनु। बा, अब खाना खाने होला नि,
अब छोरी त आएको छैन, के को अहिले खाना खाने?
उहाँलाई भोक लागिसक्यो होला।
लु छोरी आउँदै गर्छ अनि हामी खाना खाँदै गरौँ।
साँच्चै तिमीले त मेरो बुवालाई देखेको छैनौ है?
अह छैन, फोटो छ भने देखाउ न।
पखाइ म देखाउँछु। यही हो हेर।
तपाईँ बुवा या?
हँ, तिमी कहाँबाट यहाँ?
मेरो घर हो यो।
हँ,
यिनीहरू ठाकुरले के कुरा गर्छ? तिमीले मेरो छोरा देखेको थियो कहिले?
कता कता देखा जस्तो लाग्छ,
कता देखेको त?
खै कता देखेँ देखेँ।
लु लु छोरी बस खाना खाने। लु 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 छोरा सबैले खाना पस्क, अब खाना खाने।
हुन्छ बा।
होइन, सानो जात भनेर तिरस्कार गर्नु नि ठुलो पाप रहेछ। आज यी सानो जात नभएको भए पनि, नभएको भए मेरो ज्यान जान्थ्यो होला, म मर्थेँ होला, मेरो परिवारको हालत के हुन्थ्यो होला है। ठुलो गुण लाग्यो आज यही सानो जातले भए पनि। छोरो विदेश छ, अब घर जानु पऱ्यो, घर गएपछि छोरोलाई झिकाइहाल्नु पऱ्यो र यी नानीसँग बिहे गराइदिनु पऱ्यो। मेरो लागि भगवान् बने। होइन, यस्तो चाहिँ सोच्नु कहिले पनि हुँदैन, यो सोच्नु भुल हो।
बुवा किन बाहिर बस्नुभएको यति बिहानै?
हँ,
हिँड्नुहोस् भित्र, ढिँडो पाकिसक्यो, खान जाऊँ। के सोच्दै हुनुहुन्छ?
तिमी नि आयो? ल बुवालाई पनि बोलाऊ, तिमी नि आऊ त एकचोटि, केही कुरा गर्नु छ मैले।
अनि मेरो छोराको र तपाईँको छोरीसँग माया बसेको छ अरे भन्ने कुरो थाहा पाएँ मैले।
हो र कहिले माया बसेछ मलाई त थाहै छैन रहेसम्म।
होइन, त्यो फोटो देखाएको थियो मलाई छोरोले, त्यही फोटोबाट म कन्फ्युज भएको थिएँ नानीलाई चिन्न पनि। माया बसेको रहेछ, अब बिहेबारी गरिदिनु पर्यो।
बिहेबारी गरिदिनु पर्यो हो। लु तपाईँ के जातको मान्छे हो?
म ब्राह्मण हो हजुर।
लु ब्राह्मण कहाँ छोरी दिन्छ त, जाति मिल्दैन।
हजुरहरू के जाति हो र?
हामी त दलित हो।
ए होइन, मायामा जातपात हुँदैन। हेर्नुहोस्, उनीहरू खुसी छन् भने उनीहरूको मिलन गराइदिनुपर्छ, मिलन गराइदिउँ।
अब जात त मिल्दैन, समाजले कुरा त काट्छ। अब एकासँग माया गर्छ भन्दा अब के भन्नु त मैले
मायामा होस् जेसुकैमा होस् जातपातले केही फरक पार्दैन। हेर्नुहोस्, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने उखान सुन्ने भयो होला पक्कै पनि, होइन?
सुन्या छ, अब सुन्या छ।